चाहिँ थाहा पाइराख्नुपर्छ। अब बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि जस्तै हामीसँग एउटा काम गर्नको लागि एन डिफ्रेन्ट वेजहरू छ अरे। जस्तै यो 1 नम्बरको क्वेसन हेर्नुभयो भने यहाँ के भनेको छ, a football stadium has 4 entrance gate भन्यो अनि 9 एक्जिट भन्यो। In how many different ways can a man enter and leave the stadium भन्यो। अब सुरुमा स्टेडियमभित्र जाने एउटा काम हो कि नै हो, अनि स्टेडियमबाट बाहिर आउने अर्को छुट्टै काम हो। अब त्यो फुटबल स्टेडियममा यदि हामीसँग 4वटा इन्ट्रान्स गेट छ भने हामीले कति तरिकाले त्यो स्टेडियमभित्र जान सक्छौँ? 4वटा तरिकाले जान सक्छौँ। हामी त्यो 4वटा गेटमध्ये जुनसुकै गेटबाट पनि के गर्न सक्ने भयो भने त त्यो स्टेडियमभित्र छिर्न सक्ने भयो। अनि अर्को के भनेको छ, 9 एक्जिटहरू छ अरे। भनेपछि त्यो स्टेडियमलाई हामीले लिभ कति तरिकाले गर्न सक्ने भयौँ, त्योबाट बाहिर कति तरिकाले आउन सक्ने भयौँ, 9वटा तरिकाले आउन सक्ने भयौँ, किनकि त्यहाँ के छ, 9वटा एक्जिट गेटहरू छ। भनेपछि स्टेडियमभित्र जाने एउटा काम हो, त्यो काम हामीले कति तरिकाले गर्न सक्छौँ, 4वटा तरिकाले गर्न सक्छौँ है। A man can enter the stadium by 4 different ways. कसरी? किनकि के छ त्यहाँ 4वटा इन्ट्रान्स गेटहरू छ, त्यही भएर 4वटा डिफ्रेन्ट तरिकाले त्यो गेटभित्र, त्यो स्टेडियमभित्र जान सक्ने भयो। अनि अर्को भनेको 9 एक्जिट छ, त्यही भएर उसले के गर्न सक्ने भयो त, leave by 9 different ways भन्नाले स्टेडियमलाई चाहिँ 9वटा डिफ्रेन्ट तरिकाले त्यहाँबाट बाहिर आउन सक्ने भयो। भनेपछि हाम्रो स्टेडियमभित्र जाने एउटा छुट्टै काम थियो, त्यो कतिवटा तरिकाले गर्न सकिने रहेछ, 4वटा तरिकाले गर्न सकिने रहेछ। अनि स्टेडियम बाहिर आउने अर्को छुट्टै काम हो, त्यो कतिवटा तरिकाले गर्न सकिन्छ, 9वटा तरिकाले गर्न सकिन्छ। उसो भए यो दुईवटै कामहरूलाई एकैचोटि गर्न पर्यो भने त्यो भनेको स्टेडियमभित्र पनि जाने अनि स्टेडियम बाहिर पनि आउने, त्यो काम गर्न पर्यो भने त्यो कतिवटा तरिकाले गर्न सकिन्छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि त्यो काम हामीले 4 इन्टु 9 डिफ्रेन्ट वेजले गर्न सक्छौँ, किनकि एउटा काम हामीले 4 डिफ्रेन्ट वेजले गर्न सक्थ्यौँ, अर्को काम हामीले 9 डिफ्रेन्ट वेजले गर्न सक्थ्यौँ। भनेपछि दुईवटा काम एकैचोटि गर्न पर्यो भने के गर्ने त, यो 4 इन्टु 9 गर्ने, 4 इन्टु 9 नै हाम्रो आन्सर हुने भयो है। त्यही भएर यहाँ हामीले के लेखेको भन्दाखेरि basic principle of counting states that, basic principle of काउन्टिङले के भन्छ भन्दाखेरि if there are n different ways to do one thing है, एउटा काम गर्नको लागि एन डिफ्रेन्ट वेजहरू छ भने, जस्तै स्टेडियमभित्र जानको लागि 4वटा डिफ्रेन्ट वेजहरू थियो, त्यसै गरेर यहाँ पनि कुनै एउटा काम गर्नको लागि एन डिफ्रेन्ट वेज भयो भने, अनि एन्ड अर्को चाहिँ के भयो भन्दाखेरि m different ways to do another thing भन्नाले अर्को काम गर्नको लागि चाहिँ एम डिफ्रेन्ट वेजहरू छ अरे। जस्तै स्टेडियमभन्दा बाहिर आउनको लागि हामीसँग कतिवटा तरिकाहरू छ, 9वटा तरिका छ। यहाँ चाहिँ अहिले के के लेट गऱ्यौँ, एउटा एन डिफ्रेन्ट वेज छ भन्यौँ, अर्को एम डिफ्रेन्ट वेज छ भन्यौँ। भनेपछि यो दुईवटा कामलाई एकैचोटि गर्नु पर्यो है, दुइटैलाई एकैचोटि गर्नु पर्यो भने त्यो कति तरिकाले गर्न सकिन्छ, एन इन्टु एम डिफ्रेन्ट वेजले गर्न सकिन्छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङले भन्ने यति हो। यो तपाईँहरूलाई एक मार्क्सको लागि सोधिन सक्छ, त्यही भएर यो स्टेटमेन्ट याद गर्न पर्यो है। यो युज गर, यसलाई युज गरेर क्वेसन सल्भ गर भनेर सोध्दैन, तर यत्तिकै state basic principle of counting भनेर सोधिन सक्छ, त्यही भएर यो तपाईँहरूले याद गरिदिन पर्यो है। अनि जस्तै यो 2 नम्बरको क्वेसन हेर्ने हो भने यहाँ चाहिँ के भनेको छ भन्दाखेरि there are 6 doors in a hostel. एउटा होस्टेलमा के रहेछ, 6वटा ढोकाहरू छ। अब in how many ways can a student enter the hostel and leave by a different door भन्यो। भन्नाले एउटा कुनै स्टुडेन्ट छ, उसलाई चाहिँ के गर्नु पर्यो, होस्टेलभित्र जान पनि पर्यो अनि होस्टेल बाहिर पनि आउनु पर्यो। तर ऊ जुन ढोकाबाट होस्टेलभित्र गएको हो नि, त्यो ढोकाबाट बाहिर आउन पाउने भएन, किनकि यहाँ के भनेको छ, डिफ्रेन्ट डोरबाट लिभ गर्नुपर्ने छ। भनेपछि सुरुमा स्टुडेन्ट मानौँ ल होस्टेलको गेट बाहिर उभिरहेको छ। अब उसलाई होस्टेलभित्र जानको लागि कतिवटा तरिकाहरू छ, 6वटा तरिकाहरू छ। किनकि क्वेसनले के भनेको छ, 6वटा डोरहरू छ अरे क्या होस्टेलमा जानको लागि। होस्टेलमा 6वटा डोरहरू छ भने एउटा स्टुडेन्टले के गर्ने भयो त, अब उसलाई होस्टेलभित्र जानुपर्ने छ भने त्यो 6वटा डोरहरूमध्ये जुनसुकै डोरबाट पनि के गर्न सक्ने भयो, भित्र जान सक्ने भयो। भनेपछि a student can enter the hostel by 6 different ways, 6वटा different तरिकाले ऊ होस्टेलभित्र छिर्न सक्छ। त्योपछि होस्टेलबाट बाहिर आउने बेला चाहिँ के हुने भयो, जुन 6वटा डोरहरू थियो त्यो 6वटा डोरमध्ये एउटा डोर त उसले युज गरिसक्यो नि है। अब त्यो डोरबाट ऊ बाहिर आउन पाउने भएन भनेपछि कतिवटा डोरहरू बाँकी भयो, कतिवटा ढोकाहरू बाँकी छ, 5वटा ढोकाहरू बाँकी छ। भनेपछि leave by 5 different ways. अब उसले बाहिर चाहिँ कतिवटा तरिकाले आउन सक्छ, 5वटा तरिकाले मात्र आउन सक्छ। भनेपछि अब हाम्रो होस्टेलभित्र जाने एउटा काम थियो, त्यो काम कतिवटा तरिकाले गर्न सकिन्छ, 6वटा तरिकाले गर्न सकिन्छ। होस्टेल बाहिर आउनु अर्को छुट्टै काम हो, त्यो कतिवटा तरिकाले गर्न सकिन्छ, 5वटा तरिकाले गर्न सकिन्छ। उसो भए बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ, if one thing can be done by n different ways, जस्तै होस्टेलभित्र छिर्ने काम एन तरिकाले गर्न सकिने रहेछ, एनको भ्यालु 6 छ यहाँ। अनि होस्टेल बाहिर आउने काम कतिवटा तरिकाले गर्न सकिन्छ, 5वटा तरिकाले गर्न सकिन्छ। उसो भए यो दुईवटै कामहरू गर्नको लागि होस्टेलभित्र पनि जान बाहिर पनि आउन हामीले कतिवटा तरिकाले यो काम गर्न सक्छौँ त, यो 6 × 5 तरिकाले गर्न सक्छौँ। त्यही भएर आन्सर के हुने भयो, 6 × 5 डिफ्रेन्ट वेज हुने भयो है त। यो चाहिँ हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङको बारेमा बुझ्यौँ अनि यसलाई चाहिँ कसरी युज गर्ने यसको केही क्वेसनहरू पनि सल्भ गर्यौँ है त। ल अब बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट मैले अघि पनि भनिसकेँ, यो युज गर अनि यहाँबाट यो तरिकाबाट क्वेसन सल्भ गर भनेर सोध्दैन, सोध्ने भनेको पर्मुटेसनबाटै हो। एकैछिन है त, दाइ आउनुभयो, आज दाइको बर्थडे थियो, म बर्थडेमा जान पाएन है। ओके, अब हामी कहाँ पुग्यौँ भन्दाखेरि ल अब अर्को एउटा सोधिन सक्ने क्वेसन भनेको के हो भन्दाखेरि write any two difference between permutation and combination है। डिफाइन पर्मुटेसन भनेर पनि सोधिन सक्छ, डिफाइन कम्बिनेसन भनेर पनि सोधिन सक्छ। यो सबै कुरा एउटैमा आउने भयो, त्यही भएर चाहिँ मैले डिफरेन्स बिट्विनको फर्ममा लेखिदिएको छु। अब बुझौँ, च्याप्टरको नाम पर्मुटेसन एन्ड कम्बिनेसन छ, यो भनेको चाहिँ के रहेछ यसको बारेमा बुझौँ है त। ओके, पर्मुटेसन भनेको के हो भन्दाखेरि अरेन्जमेन्ट। जस्तै हामीलाई यहाँ मानौँ हामीसँग एबिसी भनेर तीनवटा लेटरहरू छ, तीनवटा अल्फाबेटहरू छ। अब यो तीनवटा लेटरहरू अर्थात् तीनवटा अल्फाबेटहरूलाई हामीले कसरी अरेन्ज गर्न सक्छौँ त? एबिसी छ, यसलाई मैले ए पछाडिको सीलाई अगाडि लेखेर बीलाई पछाडि पठाइदिन सक्छु। त्यसै गरेर मैले अर्को काम के गरिदिन सक्छु, बीलाई अगाडि लेखेर एलाई बिचमा लेखेर सीलाई लास्टमा लेख्न सक्छु, अथवा बीलाई लेखेर सीलाई अगाडि लेखेर अनि एलाई लास्टमा लेख्न सक्छु। अथवा अर्को के गर्न सकिन्छ, सीलाई सुरुमा लेख्ने, एबीलाई पछाडि लेख्ने, अर्को सीलाई अगाडि लेख्ने, बीलाई बिचमा लेख्ने, एलाई लास्टमा लेख्ने। यति तरिकाले हामीले के गर्न सक्छौँ त, यो तीनवटा अल्फाबेट अथवा तीनवटा लेटरहरू एबिसीलाई अरेन्ज गर्न सक्छौँ। तर अब एक्जाममा त हामीले यो सबै तरिकाहरू लेखेर सक्छौँ त, सबै कुराहरू त हामीले लेखेर भ्याउने भएनौँ। त्यही भएर हामीसँग सर्टकट हुन्छ, त्यो भनेको पर्मुटेसन युज गर्छौँ हामीले, फर्मुलाहरू छ, त्यो फर्मुलाहरू युज गरेर हामीले डाइरेक्ट आन्सर निकाल्छौँ है त। यो सबै यति यति तरिकाले यसरी यसरी अरेन्ज गर्न सक्छौँ है भनेर हामीले लेखिराख्दैनौँ है त। ल अब उसो भए यो जुन तीनवटा लेटरहरू थियो, यो तीनवटा लेटरहरूलाई हामीले कसरी अरेन्ज गऱ्यौँ त, कतिवटा तरिका रहेछ, एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा तरिकाले अरेन्ज गर्न सक्ने रहेछन् है। यो कसरी अरेन्ज गरेको हामीले तीनवटा लेटरहरू थियो, तीनवटा मध्ये तीनवटा लेटरहरू नै चुज गरेर हामीले के गरेको त, यिनीहरूलाई अरेन्ज गरेको है। यसलाई पढ्ने बेला चाहिँ कसरी पढ्छ भन्दाखेरि permutation of three objects taken three at a time, तीनवटा मध्ये तीनवटालाई नै लिएर हामीले अरेन्ज गरेको हो नि त। जस्तै यदि मैले एबिसी भन्ने यो तीनवटा लेटरहरू छ अनि यो तीनवटा मध्ये मैले दुईवटालाई मात्र लिएर अरेन्ज गरेँ भने, जस्तै दुईवटा मैले एबी मात्र लिन सक्छु, यो एबीलाई मैले बिए पनि बनाउन सक्छु, त्यसै गरेर अर्को मैले बिसी मात्र लिन सक्छु, यसलाई मैले सिबी पनि बनाउन सक्छु। यसरी हामीले के गर्न सक्छौँ त, अरेन्ज गर्न सक्छौँ। यसरी तीनवटा मध्ये दुईवटालाई लिएर अरेन्ज गरे भने यसलाई के भन्छ, permutation of three objects taken two at a time भन्छ। तीनवटा मध्ये दुईवटा लिएको हो नि त है। अनि अर्को कम्बिनेसन, कम्बिनेसन भनेको के हो भन्दाखेरि जस्ट सिलेक्सन, के सिलेक्ट गर्ने। हामीसँग तीनवटा यो लेटरहरू छ एबिसी भन्ने, यो तीनवटा लेटरहरूलाई मैले तीनवटा मध्ये ल मलाई चाहिँ अब दुईवटा लेटरहरू के गर्नुपर्ने छ, सिलेक्ट गर्नुपर्ने छ भने सिलेक्ट भनेपछि कम्बिनेसन है त। कम्बिनेसन भनेकै के हो, सिलेक्सन हो क्या। अब यहाँबाट मलाई कुनै दुईवटा लेटरहरू लिनु पर्यो भने मैले के गर्न सक्छु, एउटा ए र बीलाई लिन सक्छु, ए र बीलाई सिलेक्ट गरेँ है। अर्को मैले के गर्न सक्छु, बी र सीलाई लिन सक्छु। अर्को मैले के गर्न सक्छु, ए र सीलाई लिन सक्छु। अब यहाँ ए र बीलाई सिलेक्ट गरेको हो, हामीले बी र एलाई सिलेक्ट गऱ्यौँ भन्नु र ए र बीलाई सिलेक्ट गऱ्यौँ भन्नु एउटै कुरा हो, किनकि हामीले सिलेक्ट गरेको हो क्या। कम्बिनेसनमा अर्डर म्याटर गर्दैन। हामीले सुरुमा एलाई सिलेक्ट गऱ्यौँ कि बीलाई सिलेक्ट गऱ्यौँ भन्ने कुरा म्याटर गर्दैन कम्बिनेसनमा। कम्बिनेसनमा अर्डर म्याटर गर्दैन है। जस्तै एबी भन्नु र बिए भन्नु एउटै हो कम्बिनेसनमा, बिसी भन्नु र सिबी भन्नु एउटै हो, एसी भन्नु र सिए भन्नु एउटै हो है। कम्बिनेसन भनेको जस्ट सिलेक्सन गर्ने हो, यहाँ अर्डर म्याटर गर्दैन। तर पर्मुटेसन भनेको के हो, अरेन्जमेन्ट है। हामीलाई चाहिँ अरेन्ज गर्नुपर्छ, त्यहाँ चाहिँ अर्डर म्याटर गर्छ। जस्तै एबिसीबाट हामीले तीनवटा लेटरहरूलाई अरेन्ज गर्ने बेला एउटा सिएबी बन्यो होइन, यहाँ सी सुरुमा छ, ए बिचमा छ, बी लास्टमा छ। अब यहीबाट मैले सीलाई बिच अगाडि लेखेर बीलाई चाहिँ अगाडि ल्याइदिएँ, एलाई पछाडि लगिदिएँ भने यो छुट्टै अरेन्जमेन्ट हुन्छ। भनेपछि पर्मुटेसनमा अर्डर म्याटर गर्छ, कुन कुरालाई सुरुमा लेख्छौँ कुन कुरालाई लास्टमा लेख्छौँ यो सबै कुरा म्याटर गर्छ पर्मुटेसनमा, तर कम्बिनेसनमा म्याटर गर्दैन। त्यही भएर डिफरेन्स बिट्विन लेख्ने बेला चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि पर्मुटेसन भनेको जस्ट के हो त, अरेन्जमेन्ट हो, जहाँ के हुन्छ अर्डर म्याटर गर्छ। तर कम्बिनेसन भनेको के हो, कम्बिनेसन भनेको सिलेक्सन हो, जहाँ चाहिँ अर्डर म्याटर गर्दैन है त। भनेपछि डिफरेन्स लेख्नु पर्यो भने के गर्ने, permutation of objects means an arrangement of object, arrangement हो यो भनेको। अनि कम्बिनेसन भनेको combination of object means selection of object, just select गर्ने। भनेपछि हामीहरूलाई चाहिँ कुनै कम्युनिटी फर्म गर भनेको छ है, फुटबल टिम बनाऊ भन्यो, क्रिकेट टिम बनाऊ भन्यो, त्यति बेला हामीले के युज गर्छौँ, कम्बिनेसन युज गर्छौँ, किनकि त्यहाँ सिलेक्ट गर्ने हो। अनि जस्तै हामीलाई चाहिँ भेहिकलहरूको नम्बर प्लेट बनाऊ भन्यो है, गाडीहरूको अगाडि देख्नुभयो होला नम्बर प्लेटहरू हुन्छ नि, हो त्यो नम्बर प्लेटहरू बनाउनको लागि हामीलाई पर्मुटेसन युज गर्नुपर्छ। जस्तै मोबाइलको पासकोड हुन्छ है, पासकोड हुन्छ नि, जस्तै तपाईँहरूले मोबाइल अनलक गर्ने बेला के हुन्छ त, यहाँ हामीसँग ल धेरैजनाले चाहिँ यहाँ के गर्नुभएको होला, 4 डिजिटको पासवर्ड राख्नु भएको छ होला। अनि हामीसँग टोटल चुज गर्नको लागि यहाँ डिजिटहरू कतिवटा हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 6 7 8 अनि 9 र 0 हुन्छ है, 9 र 0 हुन्छ। यो हामीसँग टोटल कतिवटा डिजिटहरू छ, 10वटा डिजिटहरू छ है। के के, एउटा 1 2 3 4 9 सम्म भयो, अनि 0 पनि गरेर कतिवटा डिजिटहरू छ त, 10वटा डिजिटहरू छ। यो 10वटा डिजिटहरूमध्ये हामीलाई के गर्नुपर्ने छ, 4 डिजिटको एउटा पासवर्ड बनाउनु पर्ने छ भने हामीसँग टोटल नम्बर अफ डिजिट कतिवटा छ, 10वटा छ। भनेपछि एन भनेको 10 हुने भयो। अनि कति डिजिटको पासवर्ड बनाउन लागेको हो, हामीले 4 डिजिटको पासवर्ड बनाउनु पर्ने हो भने 10वटा नम्बरहरूमध्ये हामीले कतिवटा, कुनै 4वटा नम्बरहरू के गर्नु पर्यो त, अरेन्ज गर्नु पर्यो। भनेपछि हाम्रो आर भनेको के हुने भयो, 4वटा हुने भयो है। एन भनेको 10 भयो, आर भनेको 4 भयो। अब उसो भए 10वटा नम्बरमध्ये 4वटा नम्बरहरूलाई अरेन्ज गर्नुपर्ने छ भने त्यसलाई के भन्छ त, पर्मुटेसन एन कमा आर भन्छ। पर्मुटेसन एन कमा आर भन्छ। त्यो भनेको पिएन को ठाउँमा 10 लेख्ने, आर को ठाउँमा 4 लेख्ने। भनेपछि हामीलाई 10वटा डिजिटहरूमध्ये 4वटा डिजिटको नम्बर बनाउनु पर्ने छ, एउटा पासवर्ड बनाउनु पर्ने छ भने कतिवटा पासवर्डहरू बनाउन सकिन्छ, पर्मुटेसन 10, 4 यतिवटा पासवर्डहरू बनाउन सकिन्छ। यसको भ्यालु कति हुन्छ भन्दाखेरि क्यालकुलेटरमा डाइरेक्टली हान्नुभयो भने एकछिन है त, क्यालकुलेटरमा सुरुमा 10 हान्ने, त्योपछि सिफ्ट हानेर यहाँ मल्टिप्लाई साइन हुन्छ त्यो क्लिक गर्ने, अनि 4 हान्दाखेरि यहाँबाट कति आउँछ त, 5040 आउँछ। त्यसो भए तपाईँहरूले आफ्नो मोबाइलमा 4 डिजिटको पासवर्ड राख्नु भएको छ भने कुनै एउटा मान्छेलाई दिनुभयो आफ्नो पासवर्ड नभनिकन भनेपछि त्यो मान्छेले पासवर्ड कतिचोटि ट्राई गर्नुपर्छ, 5040 चोटि ट्राई गर्नुपर्छ। यतिवटा पासवर्ड बनाउन सकिने भयो क्या है त। यत्तिकै मिलाउन खोजिरहेको छ कसैले भनेपछि पासवर्ड हानेर उसले कतिचोटि चाहिँ पासवर्ड हान्नुपर्छ, 5040 चोटि चाहिँ पासवर्ड हान्नुपर्छ। यति गर्दा पनि के हुन्छ त, के अरे मोबाइलै 30 सेकेन्ड पछि यति पछि ट्राई गर्नु भनेर देखाउँछ नि त, कति डेज पछि देखाउला, अब त्यो चाहिँ थाहा हुने भएन है त। ल उसो भए पर्मुटेसन कहाँ कहाँ युज हुने भयो त? एउटा पासपोर्टहरू बनाउनको लागि, जो नम्बरहरूको अरेन्जमेन्ट गर्नको लागि, अथवा हाम्रो भेहिकलहरूको नम्बर प्लेट बनाउनको लागि पनि युज हुन्छ। अनि रिचार्ज कार्डहरू थाहा छ नि होइन, हो त्यो रिचार्ज कार्डहरूमा पनि के युज गरेको हुन्छ? पर्मुटेसन युज गरेर चाहिँ नम्बरहरूलाई अरेन्ज गरेको हुन्छ है त। एकदम धेरै ठाउँमा यसको के छ त, के भन्छ यसलाई, एप्लिकेसन छ पर्मुटेसनको है। ल उसो भए हामीले आजको क्लासमा चाहिँ सुरुमा मैले के के भन्थेँ भन्दाखेरि बेसिक प्रिन्सिपल अफ काउन्टिङको बारेमा भन्यौँ हामीले है। आजको यही कन्सेप्टको बारेमा हो आजको च्याप्टर के अरे लेसन चाहिँ। अनि बेसिक प्रिन्सिपल अफ काउन्टिङ बुझिसकेपछि हामीले पर्मुटेसनको बारेमा पढ्यौँ। पर्मुटेसन भनेको के रहेछ? अरेन्जमेन्ट, अब्जेक्टहरूको अरेन्जमेन्ट। कम्बिनेसन भनेको के रहेछ? सिलेक्सन रहेछ। पर्मुटेसनमा अर्डर म्याटर गर्छ? गर्छ। कम्बिनेसनमा म्याटर गर्छ? गर्दैन। अब तपाईँहरूले अर्को थाहा पाउनुपर्ने भनेको यो 2081मै सोधेको मैले एउटा क्वेसन लेखेको छु, यो चाहिँ सप्लिमेन्ट्री एक्जाममा सोधेको थियो। Write relationship between PN comma R. यो भनेको यसलाई कसरी पढ्छ थाहा छ? यसलाई पढ्ने भनेको तपाईँहरूले permutation of n objects taken R at a time भनेर पढ्ने। कसरी पढ्ने? Permutation of n objects taken R at a time भनेर पढ्ने। अनि यसलाई के भनेर पढ्ने? Combination of n objects taken R at a time है। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि एनवटा अब्जेक्टहरूमध्ये आरवटा अब्जेक्टलाई हामीले कसरी अरेन्ज गर्न सक्छौँ, त्यो भनेको पिएन कमा आर भयो। पिएन कमा आर भनेकै एनपिआर हो। धेरै ठाउँमा यसरी लेखेको पनि देख्नुहुन्छ होला, कन्फ्युज नहुनु होला, एउटै कुरा हो है। पर्मुटेसन एन कमा आर भनेको र एनपिआर भनेको एउटै कुरा हो। अर्को भनेको कम्बिनेसन एन कमा आर भन्नु र एनसिआर भन्नु पनि एउटै कुरा हो। अब यिनीहरूको बिचमा रिलेसन के छ भन्दाखेरि सोध्यो भने डाइरेक्टली आन्सर भनेर यति लेखिदिने, यति गरेको 1 मार्क्स आउँछ। यो कसरी भयो भन्दाखेरि पर्मुटेसन एन कमा आरको फर्मुला हुन्छ n factorial by n minus r factorial. यो डिराइभ गर्न सोध्दैन है, तपाईँहरूले याद गरेर राख्नु पर्यो। पर्मुटेसन एन कमा आर भनेको n factorial divided by n minus r factorial हुन्छ। अनि कम्बिनेसन एन कमा आर भनेको चाहिँ n factorial divided by n minus r factorial into r factorial हुन्छ। यहाँ आर फ्याक्टोरियल बढी हुन्छ है। त्योभन्दा पहिला 9 बजेर 9 मिनट भएछ, मेरो आँखा यस्तो टाइम पुग्यो भने ठ्याक्कै गइहाल्छ क्या। ल अब कम्बिनेसन एन कमा आरमा र पर्मुटेसन एन कमा आरमा फरक के रहेछ भन्दाखेरि पर्मुटेसन एन कमा आर भनेको n factorial divided by n minus r factorial रहेछ। कम्बिनेसन भनेको पनि n factorial divided by n के अरे n factorial divided by n minus r factorial, त्यसमा पनि छ। बढी चाहिँ के आयो त? Are factorial आयो। यदि मैले यो आर फ्याक्टोरियललाई यता कम्बिनेसनवाला टर्मसँग मल्टिप्लाईमा पठाउने हो भने इन्टु are factorial हुने भयो, अनि बाँकी कति भयो? N factorial divided by n minus r factorial भयो। अब यो n factorial divided by n minus r factorial भनेको के हो? पर्मुटेसन एन कमा आर हो। त्यही भएर यसको ठाउँमा हामीले के लेख्छौँ? पर्मुटेसन एन कमा आर लेख्छौँ। उसो भए पर्मुटेसन एन कमा आर भनेको कति हुने रहेछ? Combination n comma r into r factorial हुने रहेछ। यति रिजल्ट याद गर्नु होला, यो 1 मार्क्सको लागि सोधिन्छ है त। ल अब उसो भए हामी अगाडि बढौँ है त। अब यहाँ 1 मार्क्स फिक्स हो यो है। यो जति पनि मैले 5वटा फर्मुलाहरू लेखिदिएको छु, यहाँबाट फिक्स एउटा फर्मुला सोध्छ नै। बोर्ड एक्जाममा एउटा फिक्स आउँछ, 1 मार्क्स फिक्स हो तपाईँहरूको यति 5वटा फर्मुलाहरू याद गर्नुभयो भने। यहाँ फर्मुलाहरू के के छ भन्दाखेरि एमसिक्यूमा सोधिदिन्छ या त 1 मार्क्सको लागि त्यो सर्ट आन्सर क्वेसनमा नै टेल क्वेसनको रूपमा सोधिदिन्छ। जस्तै यहाँ बोर्ड एक्जाममा हेर्नुभयो भने 2080 को 81मा भएभरको सबै फर्मुलाहरू सोधेको छ। मैले 80 को पनि एउटा सर्ट आन्सर क्वेसनमा टेल क्वेसनको रूपमा लिएको 3 मार्क्समा सोधेको। यहाँ चाहिँ के भनेको छ भन्दा what is the total number of permutation of set of n objects taken r at a time भन्यो। त्यो भनेको कति हुन्छ? N factorial by n minus r factorial हुन्छ, जुन कुरा मैले सबै यहाँ लेखिदिएको छु। Total number of permutation of set of n objects taken r at a time भनेको कति हुन्छ? यो भनेको यसले भन्न खोजेको के हो? एनवटा अब्जेक्टहरूमध्ये आरवटा अब्जेक्टलाई कसरी अरेन्ज गर्न सक्छौँ भनेको है। पर्मुटेसन एन कमा आर भनेको त्यो हो। त्यो कसरी गर्न सक्छौँ? N factorial divided by n minus r फ्याक्टोरियलले गर्न सक्छौँ। त्यसै गरेर यहाँ चाहिँ के थियो? Total number of permutation of set of n objects taken r at a time थियो। एनवटा अब्जेक्ट मध्ये आरवटा अब्जेक्ट मात्र लिएका थियौँ। तर अर्को के भइदिन सक्छ? एनवटा अब्जेक्टहरूमध्ये हामीले taken all at a time भन्नाले एनवटा अब्जेक्टहरूमध्ये एनवटा अब्जेक्टहरू नै लिएर अरेन्जमेन्ट गऱ्यौँ भने के हुन्छ त है त। जस्तै अघि हामीले 10वटा डिजिटहरू लिएर 10वटा डिजिटहरूमध्ये 4वटा डिजिटको पासवर्ड बनाएका थियौँ नि, तर हामीले के गर्यौँ 10वटा डिजिटहरू लिएर 10वटा डिजिटको पासवर्ड बनायौँ रे क्या है। त्यसलाई चाहिँ के भन्छ? Permutation of set of n objects taken all at a time भन्छ। एनवटा अब्जेक्टहरूमध्ये एनवटा अब्जेक्टहरूलाई नै लिएर त्यो सबैलाई अरेन्ज गऱ्यौँ भने त्यसलाई के भन्छ? पर्मुटेसन एन कमा एन भन्छ। यसलाई कसरी पढ्ने? Permutation of n objects taken n at a time. यसको फर्मुला के हुन्छ? एन फ्याक्टोरियल हुन्छ। कहाँबाट आएको? यही फर्मुलाबाट आएको। यसको ठाउँमा यो जुन मुनि भएको आर फ्याक्टोरियल छ नि, आरको ठाउँमा एन लेखेको है, यो आरको ठाउँमा एन लेख्ने बेला के भयो? डिभाइडमा एन माइनस एन फ्याक्टोरियल भयो। एन माइनस एन फ्याक्टोरियल भनेको जेरो फ्याक्टोरियल हुन्छ, जेरो फ्याक्टोरियलको भ्यालु 1 हुन्छ। यो याद गरेर राख्नु होला। पछि एक्सपोनेन्सियल सिरिज, लोगारिथमिक सिरिजहरूमा पनि यो सबै कुरा युज हुन्छ है त। अनि त्यसपछि permutation of objects not all different भन्नाले अब त्यस्तो कुराहरू, पर्मुटेसन भनेको के हो? अरेन्जमेन्ट। त्यस्तो कुराहरूलाई अरेन्ज गर्नु पर्यो जुन कुराहरू चाहिँ सबै डिफ्रेन्ट छैनन् के। जस्तै इक्जाम्पलको लागि मैले के गरिदिएँ भन्दाखेरि मानौँ कोरोना, ल कोरोना लेख्थेँ है त मैले, ल कोरोना। अब यो कोरोना भन्ने यो वर्डमा हेर्नुभयो भने हामीसँग टोटल कतिवटा लेटरहरू छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा लेटरहरू छ। यो छवटा लेटरहरूमध्ये छवटा लेटरहरू फरक फरक छ हो? छैन। छवटा लेटरहरूमध्ये छवटा लेटरहरू फरक फरक छ? छैन। यहाँ हेर्नुभयो भने ओ के भएको छ? दुईचोटि रिपिट भएको छ, ओ दुईचोटि आएको छ। भनेपछि यो जुन छवटा लेटरहरू छ, के यो छवटा लेटरहरू सबै डिफ्रेन्ट छ त? छैन। भनेपछि permutation of objects not all different भयो क्या, किनकि यहाँ के भएको छ? रिपिटेसन भएको छ, एउटा ओ भन्ने लेटर दुईचोटि आएको छ। त्यसो भए यसको पर्मुटेसन, यसको अरेन्जमेन्ट हामीले कसरी गर्छौँ भन्दा सुरुमा त यसमा टोटल कतिवटा लेटरहरू छ? छवटा लेटरहरू छ। अब ला भाइलाई लिङ्क नै पठाउन बिर्सेछु मैले, एकैछिन। एकछिन ल है, यसमा कतिवटा लेटरहरू छ? छवटा। भनेपछि एन भनेको कति भयो? 6 भयो। अब यहाँ ओ हेर्नुभयो भने, यो ओ हेर्नुभयो भने कतिचोटि रिपिट भएको छ? दुईचोटि। ओ कतिवटा छ भन्ने कुरालाई मैले पीले डिनोट गरेँ सर्टमा। यो कतिचोटि रिपिट भएको छ? दुईचोटि रिपिट भएको छ। उसो भए यसको अरेन्जमेन्ट कति हुन्छ थाहा छ? यो फर्मुला युज गर्ने n factorial divided by p factorial into q factorial into r factorial. यहाँ पी फ्याक्टोरियल, क्यू फ्याक्टोरियल र आर फ्याक्टोरियल भनेको के हो भन्दाखेरि कुनै कुरा कतिचोटि रिपिट भएको छ। जस्तै माथि हेर्ने हो भने एन फ्याक्टोरियलको ठाउँमा मैले 6 फ्याक्टोरियल लेख्छु किनकि एन भनेको 6 छ। अनि डिभाइडमा पी फ्याक्टोरियल भन्यो, पी फ्याक्टोरियलको ठाउँमा 2 फ्याक्टोरियल लेख्छु। यहाँ क्यू फ्याक्टोरियल र आर फ्याक्टोरियलको लागि हामीसँग रिपिट भएको लेटरहरू छैन, त्यही भएर यो कसरी एरेन्ज गर्न सक्ने भयौँ? 6 factorial divided by 2 factorial भनेर लेख्न सक्ने भयौँ। यो क्वेसन 2 मार्क्सको लागि सोधेको थियो है त। यसलाई भोलि डिटेलमा गर्छौँ, तर आज मैले सबै कुराहरूलाई चाहिँ अलि चाँडो चाँडो भन्दैछु है त। 2 मार्क्सको लागि सोधेको क्वेसन हो यो बोर्ड एक्जाममा। ल अब त्यो पछि अर्को हामीसँग के आयो भन्दाखेरि total number of permutation of set of n objects arranged in a circle. हामीसँग एनवटा अब्जेक्टहरू छ, त्यो एनवटा अब्जेक्टहरूलाई सर्कलमा अरेन्ज गर्नु पर्यो भने अहिलेसम्म हामीले केमा अरेन्ज गर्दै थियौँ? यस्तो रोहरूमा एरेन्ज गर्दै थियौँ है। अब के गर्नु पर्यो? सर्कुलर एरेन्जमेन्ट गर्नु पर्यो क्या। सर्कलमा एरेन्ज गर्नु पर्यो भने त्यो भनेको कति हुन्छ? एन माइनस वान फ्याक्टोरियल हुन्छ। यो पनि 2081 को बोर्ड एक्जाममा सोधेको क्वेसन हो है त, एमसिक्यूमा सोधेको क्वेसन है। सर्कुलर अरेन्जमेन्ट भनेको कति हुन्छ? एन माइनस वान फ्याक्टोरियल हुन्छ। अनि यदि हामीहरूलाई चाहिँ नेक्लेसको कुरा गर्यो होइन, ब्रेसलेटको कुरा गर्यो भने त्यति बेला हामीले के गर्छौँ भन्दाखेरि त्यसमा त के हुन्छ? यस्तो हुने भयो होइन। यसमा अब यहाँ के भन्छ, यिनीहरूलाई बिट्स भन्छ होइन। यो बिट्सहरू हेर्नुभयो भने यहाँ तपाईँहरूले यता अब मेटिहाल्यो त, यसमा चाहिँ सर्कुलर एरेन्जमेन्ट काउन्ट गर्ने बेला पनि एउटै हुन्छ, के क्लकवाइज एरेन्जमेन्ट हेर्ने हो भने पनि एउटै हुन्छ। एकैछिन ल, मैले यो कुरा यहाँ बनाइहालेँ।
ओके, हामीसँग यो भयो। अब यसमा बिट्सहरू हुने भयो, मानौँ ब्ल्याक कलरकै छ भनौँ, ब्ल्याक कलरको यसरी राखेको छ, यसरी राखेको छ। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले यदि यसरी यो सबै कुराहरूलाई यो एरेन्जमेन्ट हेऱ्यौँ भने यसलाई के भन्छ, यसरी हेर्नुलाई के भन्छ, यसलाई क्लकवाइज भन्छ है। यो भनेको के हो, क्लकवाइज हो। अनि यसरी हेऱ्यो भने यसलाई के भन्छ, एन्टी क्लकवाइज भन्छ। अब यो नेक्लेसहरूमा हेर्ने हो भने त हामीले यताबाट हेऱ्यो भने त्यो एरेन्जमेन्ट पनि एउटै हुन्छ, क्लकवाइजबाट हेर्ने हो भने पनि एउटै हुन्छ, अनि एन्टी क्लकवाइजबाट हेर्ने हो भने पनि एउटै हुन्छ। यो कसरी भएको भन्दाखेरि जस्तै यहाँ त बिट्सहरू राखेको हो नि त। अर्को इक्जाम्पल लिने हो भने जस्तै यो एउटा सर्कल भयो, यहाँ चाहिँ मान्छेहरूलाई राखेको छ अरे। ल यहाँ चाहिँ के गरेको छ, मानौँ यहाँ ए भन्ने मान्छेलाई राखेको छ, यहाँ बी भन्ने मान्छेलाई राखेको छ, यहाँ चाहिँ सी भन्ने मान्छेलाई राखेको छ, यहाँ चाहिँ डी भन्ने मान्छेलाई राखेको छ अरे। यिनीहरूलाई यसरी के गरेको छ, अरेन्ज गरेको छ। अब यहाँ हेर्नुभयो भने यसरी हामीले के गर्यौँ, क्लकवाइज अरेन्जमेन्ट हेऱ्यौँ भने यहाँबाट यसरी क्लकवाइज एरेन्जमेन्ट हेऱ्यौँ भने यसमा के हुन्छ, ए बी सी र डी यस्तो खाले अरेन्जमेन्ट पाइन्छ। यदि एन्टी क्लकवाइज हेऱ्यौँ भने त्यो भनेको के हुन्छ, यताबाट यता जानु पर्यो भनेपछि के आउँछ, ए डी सी बी आउँछ। हेर्नु है त, क्लकवाइजमा के भयो, सी लेखेँ मैले, क्लकवाइज नै लेखौँ। ओके, क्लकवाइजमा एकैछिन है, क्लकवाइजमा के हुने भयो, क्लकवाइज हेर्ने बेला यहाँबाट यसरी हेर्नु पर्यो नि त। भनेपछि के आयो, सुरुमा ए आयो, त्यो पछि बी आयो, त्यो पछि सी आयो, त्यो पछि डी आयो। अनि एन्टी क्लकवाइजबाट हेर्ने हो भने, एन्टी क्लकवाइजबाट हेर्ने हो भने यहाँ चाहिँ के हुने भयो त, एन्टी क्लकवाइजबाट अरेन्जमेन्टलाई हेर्ने हो भने यस्तो खाले एरेन्जमेन्ट हेर्नु पर्यो। भनेपछि के आयो, सुरुमा ए आयो, त्यो पछि डी आयो, त्यो पछि सी आयो, त्यो पछि बी आयो एन्टी क्लकवाइजमा। अब यो यहाँ लिएको एबिसिडी भन्ने एउटा अरेन्जमेन्ट हो कि नै हो, अनि यो एडिसिबी भन्ने एउटा अर्को छुट्टै अरेन्जमेन्ट हो क्या। भनेपछि क्लकवाइजबाट हेर्ने बेला छुट्टै अरेन्जमेन्ट छ, एन्टी क्लकवाइजबाट हेर्ने बेला छुट्टै अरेन्जमेन्ट छ। तर नेक्लेसको केसमा के हुन्छ भन्दाखेरि यहाँ त बिट्सहरू राखेको हुन्छ नि, के भन्छ तिनीहरूलाई, दाना भन्छ, इङ्ग्लिसमा चाहिँ बिट्स भन्छ होइन। त्योहरू चाहिँ के हुने भयो भन्दा मानौँ यहाँ सबै ब्ल्याक कलरको राखेको छ भने, मानौँ यो ब्ल्याक कलरको राखेको छ भने हामीले यसरी क्लकवाइज अरेन्जमेन्ट हेऱ्यौँ भने क्लकवाइजबाट हेर्ने बेला पनि ब्ल्याक आउँछ, ब्ल्याक आउँछ, ब्ल्याक आउँछ, ब्ल्याक आउँछ, ब्ल्याक आउँछ। तर यहाँ के भएको थियो, ए आयो, बी आयो, सी आयो, डी आयो, फरक फरक के भइरहेको थियो त, अब्जेक्टहरू आइरहेको थियो। तर यहाँ त के हुन्छ, क्लकवाइजबाट हेर्ने हो भने पनि यो सबै ब्ल्याक बिट्सहरू नै हो, अनि एन्टी क्लकवाइजबाट हेर्ने हो भने पनि के हो, यिनीहरू सबै ब्ल्याक बिट्स नै हो। भनेपछि क्लकवाइज एरेन्जमेन्ट पनि सेम हुन्छ, एन्टी क्लकवाइज अरेन्जमेन्ट पनि के हुन्छ त, सेम हुन्छ। के को केसमा, यो नेक्लेसहरूको केसमा। त्यही भएर यिनीहरूको अरेन्जमेन्ट चाहिँ कस्तो हुन्छ, पर्मुटेसन चाहिँ के हुन्छ भन्दाखेरि यो पनि एमसिक्यूमा सोधेको क्वेसन 2080मा। यो चाहिँ कति हुन्छ भन्दाखेरि सर्कलमा सर्कल के अरे सर्कुलर अरेन्जमेन्ट भनेको चाहिँ n-1 factorial हुने भयो है। सर्कुलर अरेन्जमेन्ट भनेको कति हुने भयो, n-1 factorial हुने भयो। तर क्लकवाइज र एन्टी क्लकवाइज अरेन्जमेन्ट यदि सेम छ भने, क्लकवाइज र एन्टी क्लकवाइज एरेन्जमेन्ट सेम छ भने यो चाहिँ यस्तो नेक्लेसहरूको केसमा हुने भयो। त्यो चाहिँ कति हुन्छ त, यो सर्कुलर पर्मुटेसनको हाफ हुन्छ, 1/2 n-1 factorial हुन्छ है त। यो यत्तिकै यो फर्मुलाहरू याद गर्नु होला। कतै नेक्लेस भनेर देख्नुभयो भनेपछि त्यति बेला चाहिँ के हुन्छ त, पर्मुटेसन भनेको 1/2 n-1 factorial हुन्छ। त्यसमा क्लकवाइज अरेन्जमेन्ट पनि सेम हुन्छ, एन्टी क्लकवाइज एरेन्जमेन्ट पनि के हुन्छ त, सेम नै हुन्छ। अनि अर्को चाहिँ के भयो भन्दाखेरि यदि हामीलाई पर्मुटेसन भन्नाले अरेन्जमेन्ट के को गर्नु पर्यो, एनवटा अब्जेक्टको गर्नु पर्यो, थिङ्स भनेर लेखेको छु, taken r at a time, आरवटा लियौँ। तर यहाँ चाहिँ के भन्यो भन्दा when each thing may occur any number of times भन्नाले हरेक कुरा चाहिँ जति नम्बर अफ टाइम्स लेख्दा पनि फरक परेन अरे के, भन्नाले रिपिटेसन अलाउ छ हामीलाई। त्यति बेला पर्मुटेसन के हुन्छ, एनको पावरमा are ways हुन्छ। यो पनि 2081मा एमसिक्यूमा सोधेको क्वेसन हो। जस्तै यसले के भन्न खोजेको भन्दाखेरि हेर्नु है त, हामीलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि मानौँ 1 2 3 4 भनेर यो चारवटा डिफ्रेन्ट डिजिटहरू दिएको छ।
इन्टिजरहरू दिएको छ अथवा नम्बरहरू दिएको छ, जेसुकै पनि भनेर सोधिदिन सक्छ। अब यो चारवटा डिजिटहरूमध्ये, नम्बरहरूमध्ये हामीलाई 3 डिजिटको कुनै एउटा नम्बर बनाउनु पर्ने छ अरे क्या। 3 डिजिटको नम्बर भन्नाले जस्तै 1 2 3 यो भनेको एउटा 3 डिजिटको नम्बर भयो, 3 2 1 यो भनेको अर्को एउटा 3 डिजिटको नम्बर भयो। यस्तो डिजिटको नम्बर बनाउनु पर्ने छ अरे। 3 डिजिटको नम्बर भनेपछि 3 डिजिटको नम्बर बनाउने भनिसकेपछि हामीले के गर्छौँ त, 3वटा बक्सहरू बनाउँछौँ। 3वटा बक्सहरू, 3 डिजिटको नम्बर भनेपछि 3वटा बक्स बनाउने, 4 डिजिटको नम्बर भन्यो भने 4वटा बक्सहरू बनाउने। अब हेर्नु, मैले यो जुन वान्स प्लेस छ नम्बर, जस्तै मैले एउटा 1 2 3 भन्ने यो नम्बर लिएँ भने यसमा यो 3लाई के भन्छ, वान्स प्लेसको नम्बर भन्छ, वान्स प्लेस भन्छ। यो 2लाई के भन्छ, टेन्स प्लेस भन्छ। यो 1लाई के भन्छ, हन्ड्रेड्स प्लेस भन्छ। उसो भए यो सुरुको यो जुन मैले एरो दिएको वाला यो बक्स छ यसलाई के भन्छ, वान्स प्लेस भन्छ। भनेपछि मलाई यो चारवटा इन्टिजरहरूमध्ये अथवा यो चारवटा नम्बरहरूमध्ये के गर्नुपर्नेछ, 3वटा डिजिटको एउटा नम्बर बनाउनु पर्नेछ जहाँ रिपिटेसन अलाउ छ। भनेपछि मैले जस्तै यो ठाउँमा यस्तो खाले नम्बरहरू पनि बनाउन पाएँ क्या, 2 2 2 भनेर यो पनि एउटा 3 डिजिटको नम्बर हो नि, यस्तो बनाउन पाएँ। यहाँ रिपिटेसन अलाउड छ, मैले 2लाई 3 चोटि युज गरिदिएँ, अथवा 1 1 1 भनेर यस्तो नम्बर पनि बनाउन सक्छु, अथवा 2 2 1 भनेर यस्तो नम्बर बनाउन सक्छु, 3 1 1 भनेर यस्तो नम्बरहरू बनाउन सक्छु। मलाई के छ, रिपिटेसन अलाउ गरेको छ। यो कुरा क्वेसनमा लेखेको हुन्छ, रिपिटेसन अलाउ छ भनेर लेखेको छ भने यसरी सल्भ गर्ने। यत्तिकै नर्मली क्वेसन दिएको छ भने त्यसको मतलब आफैले बुझ्ने, यहाँ चाहिँ रिपिटेसन अलाउ छैन है भनेर। रिपिटेसन अलाउ हो भने क्वेसन आफैले लेखिदिएको हुन्छ, तर रिपिटेसन अलाउ छैन भने त्यहाँ नलेखेको पनि हुनसक्छ, आफैले बुझ्ने, त्यहाँ लेखेको हुँदैन, आफैले बुझ्नु पर्यो रिपिटेसन अलाउ छैन भनेर। अब मलाई 3 डिजिटको नम्बर बनाउनु पर्ने हो। सुरुमा यो वान्स प्लेसको बक्सलाई भर्नको लागि मसँग कतिवटा चोइसहरू छ, मसँग 4वटा चोइसहरू छ, 1 2 3 4। यो 4वटा नम्बरहरूमध्ये मैले जुनसुकै नम्बर पनि यो बक्समा राख्न सक्छु। मैले 1 पनि राख्न सक्छु, 2 पनि राख्न सक्छु, 3 पनि राख्न सक्छु, 4 पनि राख्न सक्छु। भनेपछि वान्स प्लेस भर्नको लागि मसँग कतिवटा चोइसहरू छ, 4वटा चोइसहरू छ, 4वटा चोइसहरू छ। त्यसै गरेर यो टेन्स प्लेस भर्नको लागि मसँग कतिवटा चोइसहरू छ। अब यदि क्वेसनले रिपिटेसन अलाउ छैन भनेको भए, रिपिटेसन अलाउ छैन भनेको भए मैले जस्तै यो वान्स प्लेसमा यो 4वटा डिजिटहरूमध्ये कुनै, हजुर माइक अन भएछ है, ओके, यो 4वटा डिजिटहरूमध्ये, यो 4वटा नम्बरहरूमध्ये मैले के गरिदिन सक्थेँ त, यो वान्स प्लेसमा एउटा नम्बर राखिसकेँ, 4वटा चोइस थियो, त्यो 4वटा मध्ये मैले चाहिँ मानौँ यो 2लाई राखेँ रे है, यो 2लाई यहाँ राखिसकेँ रे है त। भनेपछि अब रिपिटेसन अलाउ छैन भनेको भए मसँग यो टेन्स प्लेसमा कतिवटा नम्बरहरू राख्न सक्थेँ मैले। अब रिपिटेसन अलाउ छैन भने मसँग अब कतिवटा चोइस मात्र छ, 3वटा चोइसहरू मात्र छ टेन्स प्लेस भर्नको लागि। के के नम्बरहरू राख्न सक्छु यो यसमा मैले 1 राख्न सक्छु एउटा, अर्को मैले यो 3 राख्न सक्छु, अर्को 4 राख्न सक्छु, मैले 2 राख्न सक्दैन। अब रिपिटेसन अलाउ छैन भनेको भए मैले 2 राख्न सक्दैन, किनकि यो वान्स प्लेसमा मैले 2लाई राखिसकेँ, वान्स प्लेसमा 2लाई राखिसके भनेपछि अब यो टेन्स प्लेसमा मैले 2लाई राख्न सक्दैन है। अब टेन्स प्लेसमा मानौँ मैले यो 3वटा अप्सनहरूमध्ये 3वटा चोइस 1, 3 र 4 मध्ये मैले चाहिँ मानौँ 4लाई राखिदिएँ रे, मैले चाहिँ यो 4लाई राखिदिएँ रे, यो 4 पनि सक्यो। अब म कहाँ पुगेँ, यहाँ हन्ड्रेड्स प्लेसमा पुगेँ, यो ठाउँमा पुगेँ। अब यहाँ मसँग कतिवटा चोइस छ यहाँ राख्नको लागि, 2वटा चोइसहरू मात्र छ। मैले या त बाँकी भएको 1 राख्न सक्छु या त 3 राख्न सक्छु। भनेपछि कतिवटा चोइसहरू छ, 2वटा चोइसहरू छ। उसो भए रिपिटेसन अलाउ नगरेको भए, रिपिटेसन अलाउ थिएन भने मैले कति तरिकाले अरेन्ज गर्न सक्थेँ त? अब हेर्नु है, एउटा काम चाहिँ के भयो भन्दा यो वान्स प्लेसमा भर्ने एउटा काम हो कि नै हो, अनि यो टेन्स प्लेसमा डिजिट भर्नु अर्को काम हो कि नै हो, अनि यो हन्ड्रेड्स प्लेसमा नम्बर भर्नु के हो त, अर्को छुट्टै काम हो। भनेपछि मैले वान्स प्लेसलाई कसरी फिलअप गर्न सक्छु, 4वटा तरिकाले फिलअप गर्न सक्छु। टेन्स प्लेसलाई कतिवटा तरिकाले, 3वटा तरिकाले, अनि यो हन्ड्रेड्स प्लेसलाई कतिवटा तरिकाले, 2वटा तरिकाले फिलअप गर्न सक्छु।
यो मैले मल्टिप्लाई किन गरेको यो सबैलाई? मैले basic principle of counting use गरेको। मैले सुरुमा भनेको थिएँ नि, यदि एउटा कामलाई गर्नको लागि एनवटा डिफ्रेन्ट वेजहरू छ, अर्कोलाई गर्नको लागि एमवटा डिफ्रेन्ट वेजहरू छ भने दुइटैलाई गर्नको लागि n into m different ways हुन्छ भनेको थिएँ। अब यहाँ पनि यो वान्स प्लेसलाई फिलअप गर्नु एउटा काम हो, त्यो चारवटा तरिकाले गर्न सकिन्छ। टेन्स प्लेसलाई फिलअप गर्नु अर्को काम हो, त्यो तिनवटा तरिकाले गर्न सकिन्छ। हन्ड्रेड्स प्लेसलाई फिलअप गर्नु एउटा छुट्टै काम हो, त्यो दुईवटा तरिकाले गर्न सकिन्छ। भनेपछि सबैलाई एकैचोटि गर्नु पर्यो भने 2 into 3 into 4 गर्ने, त्यो भनेको कति हुन्छ त? 24 हुन्छ है त। भनेपछि मलाई चारवटा नम्बरहरूमध्ये 3 डिजिटको नम्बर बनाऊ भनेको भए बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट मैले कसरी सल्भ गर्न सक्थेँ? यसरी सल्भ गर्न सक्थेँ। कतिवटा तरिका रहेछ? 24वटा तरिका रहेछ। अब पर्मुटेसन सिधै युज गर्ने हो भने पर्मुटेसनको फर्मुला, यहाँ कतिवटा नम्बरहरू छ हामीसँग? चारवटा नम्बरहरू छ, एउटा 1, अर्को 2, अर्को 3, अर्को 4। नम्बर कतिवटा छ? चारवटा। एन भनेको 4 छ। अनि कति डिजिटको नम्बर बनाउनु पर्ने हो मलाई? 3 डिजिटको नम्बर बनाउनु पर्ने। एउटा यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ। 3 डिजिटको नम्बर भनेपछि चारवटा नम्बरहरूमध्ये मैले के गर्नु पर्यो? तीनवटा नम्बरहरू सिलेक्ट गर्नु पर्यो। भनेपछि आर भनेको कति हुने भयो? 3 हुने भयो। अब यहाँ हामीलाई रिपिटेसन अलाउ छ अहिले? छैन। रिपिटेसन अलाउ छैन भने permutation of 4 objects taken 3 at a time हामीले के युज गर्छौँ? Permutation n comma r use गर्छौँ। एन भनेको 4 छ, आर भनेको कति छ? 3 छ। यो हामीले युज गर्ने भयौँ। यो डाइरेक्टली क्यालकुलेटरमा हानेर निकाल्न सकिन्छ। अर्को चाहिँ के हो भन्दाखेरि n factorial divided by n minus r factorial, यो हामीले सुरुको जुन मैले फर्मुला लेखिदिएको छु त्यो फर्मुलालाई, अब तल छ फर्मुला, ओके वेट, यो फर्मुलालाई युज गर्ने भयो। ठिक छ। अब म कुरा गर्दै थिएँ रिपिटेसनको, तर मैले कुरा गरिरहेको त रिपिटेसनको हो। रिपिटेसनको हो भने मसँग यो वान्स प्लेस भर्नको लागि कतिवटा चोइसहरू छ? चारवटा चोइसहरू छ। मैले यो 1 2 3 4 भन्ने चारवटा नम्बरहरूमध्ये कुनै एउटा नम्बर यहाँ गएर राखिदिएँ। मानव मैले चाहिँ यो 2लाई नै राखेर यहाँ 2लाई राखेको छु रे। अब मसँग यो टेन्स प्लेसमा फिलअप गर्नको लागि कतिवटा अप्सनहरू बाँकी हुने भयो? चारवटै अप्सनहरू बाँकी हुने भयो, चारवटै चोइसहरू बाँकी हुने भयो। किनकि क्वेसनले के भनेको छ? रिपिटेसन अलाउ गरेको छ कि क्वेसनले। मैले जुन नम्बरलाई यो वान्स प्लेसमा राखेको हो नि त्यो नम्बरलाई मैले टेन्स प्लेसमा पनि राख्न सक्छु। रिपिटेसनको मिनिङ चाहिँ त्यो हो। रिपिटेसनको मिनिङ के हो भन्दाखेरि एकचोटि युज गरिसकेको नम्बर, एक ठाउँमा युज गरिसकेको नम्बरलाई अर्को ठाउँमा पनि युज गर्न सक्छौँ के। भनेपछि हाम्रो टेन्स प्लेसमा पनि कतिवटा चोइसहरू छ? चारवटा चोइसहरू छ। त्यसै गरेर यो हन्ड्रेड्स प्लेसलाई हेर्नुभयो भने यहाँ पनि कतिवटा चोइसहरू छ? चारवटा चोइसहरू नै छ। मैले यहाँ पनि जुनसुकै नम्बरहरू राख्न सक्छु। भनेपछि टोटल हाम्रो चारवटा नम्बरहरूमध्ये मैले के गर्न सकेँ त? यो वान्स प्लेसमा पनि चारवटा जुनसुकै नम्बर पनि राख्न पाएँ, टेन्स प्लेसमा पनि यो वान्स प्लेसमा राखेको नम्बर फेरि यहाँ अगाडि पनि मैले युज गर्न पाएँ, अनि फेरि वान्स प्लेस र टेन्स प्लेसमा राखेको नम्बर यहाँ पनि युज गर्न पाउँछु क्या। रिपिटेसनको मिनिङ चाहिँ त्यो। त्यसो भए बेसिक प्रिन्सिपल अफ काउन्टिङलाई युज गर्ने हो भने वान्स प्लेसलाई हामीले चारवटा तरिकाले फिलअप गर्न सक्छौँ, 4 भयो। टेन्स प्लेसलाई हामीले चारवटा तरिकाले गर्न सक्छौँ, इन्टु 4 भयो। हन्ड्रेड्स प्लेसलाई चारवटा तरिकाले फिलअप गर्न सक्छौँ, इन्टु 4 भयो। 4 इन्टु 4 इन्टु 4 भनेको के हो? 4 को पावरमा 3 हो। 4 इन्टु 4 इन्टु 4 भनेको के हो? 4 को पावरमा 3 हो। अब डाइरेक्टली पर्मुटेसनको फर्मुला युज गर्ने हो यदि रिपिटेसन अलाउ छ भने यहाँ कतिवटा नम्बरहरू छ? हामीले यहाँ हेर्नुभयो भने 1 2 3 चारवटा नम्बरहरू छ। उसो भए एन भनेको कति भयो? 4 भयो। अनि चारवटा मध्ये कतिवटा नम्बर सिलेक्ट गर्नुपर्ने छ? तीनवटा नम्बरहरू सिलेक्ट गर्नुपर्ने छ, किनकि 3 डिजिटको नम्बर बनाउनु पर्ने छ। अनि क्वेसनले रिपिटेसन अलाउ छ भनेको छ भने त्यति बेला पर्मुटेसन भनेको के हुन्छ? एन को पावरमा आर हुन्छ है, एन को पावरमा आर हुन्छ। एन भनेको कति छ? 4 छ। आर भनेको कति छ? 3 छ। यहाँबाट पनि 4 को पावरमा 3 आयो, यहाँबाट पनि 4 को पावरमा 3 आयो। त्यही भएर यहाँ लास्टमा हेर्नुभयो भने मैले फर्मुला लेखिदिएको छु। के भनेको छु भन्दा permutation of n things taken r at a time when each thing may occur any number of times भन्नाले रिपिटेसन अलाउ छ भने त्यति बेला पर्मुटेसन के हुन्छ? एन को पावरमा आर हुन्छ। अब एन भनेको कुन हो, आर भनेको कुन हो भन्नुहुन्छ भने जुन नम्बर ग्रेटर छ त्यो एन को भ्यालु हो, जुन नम्बर सानो छ त्यो आर को भ्यालु हो। जहिले पनि एन ग्रेटर हुन्छ आर भन्दा, एन के हुन्छ? ग्रेटर हुन्छ आर भन्दा, एन को भ्यालु जहिले पनि के हुन्छ? धेरै हुन्छ है त। ल अब यति भइसकेपछि यो फर्मुलाहरू याद गर्नु पर्यो, फर्मुलाहरूको बारेमा मैले भनिदिइहालेँ। अब आज हामीले पर्मुटेसनको एउटा टाइपको क्वेसन गरौँ। यहाँ चाहिँ हामीलाई दुईवटा टाइपको, दुई भन्नाले नि तिनवटा भनौँ होइन, तिनवटा टाइपको क्वेसनहरू सोध्छ। आज टाइप 1 को क्वेसन गरौँ। टाइप 1 को क्वेसन चाहिँ के भन्दाखेरि डिजिट भनेर दिएको छ अथवा नम्बर्स भनेर दिएको छ अथवा इन्टिजर्सहरू भनेर दिएको छ, अनि हामीलाई चाहिँ यस्तो टाइपको क्वेसन सोधेको छ भने त्यति बेला हामीले कसरी सल्भ गर्ने, यति मात्र हो, यस्तो टाइपको क्वेसनहरू मात्र सोध्छ तपाईँलाई बोर्ड एक्जाममा है। डिजिट, नम्बर र इन्टिजरबाट यस्तो टाइपको क्वेसन मात्र सोध्छ, योभन्दा बाहिर के पनि सोध्दैन। अर्को चाहिँ यहाँ क्वेसन नम्बर 2 मा लेखेको वाला। अर्को चाहिँ कस्तो टाइपको आउँछ भन्दाखेरि जस्तै एउटा वर्ड दिएको हुन्छ, अघि नै भने मैले कोरोना भन्ने हो, यो कोरोना भन्ने वर्डको लेटरहरूलाई कसरी अरेन्ज गर्न सकिन्छ भनेर यस्तो टाइपको क्वेसन सोध्छ। यस्तो वर्डवाला प्रब्लम हामीले भोलि गर्नेछौँ, आज हामीले डिजिटवाला प्रब्लमहरू सल्भ गर्छौँ। अब क्वेसन नम्बर 1 मा हेर्नुभयो भने यहाँ के भनेको छ, how many 4 digit number. 4 digit number भन्यो भने के गरिहाल्ने, क्वेसन नम्बर 1 मा जानु। 4 डिजिट नम्बर भनेको छ भने हामीले के गर्नु पर्यो त, चारवटा बक्स बनाइहाल्ने। 4 डिजिट नम्बर भनेको छ भने के गर्ने, चारवटा बक्सहरू बनाइदिइहाल्ने। ओके, 5 डिजिट नम्बर भनेको भए के गर्थ्यौँ, पाँचवटा बक्सहरू बनाउँथ्यौँ। अहिले एउटा, दुईटा, तिनवटा, चारवटा बक्सहरू बनाए। अब 4 डिजिट नम्बर बनाऊ भन्यो, अनि मलाई चाहिँ के दिएको छ भन्दाखेरि नम्बरहरू के के दिएको छ अथवा डिजिट्सहरू के के दिएको छ, मलाई 2 3 4 5 6 7 भन्ने डिजिट्सहरू दिएको छ है। The given digits are के के दिएको छ, 2 3 4 5 6 र 7 दिएको छ, यही हो हैन। ओके, यो दिएको छ। अब यो डिजिट्सहरूमध्ये मलाई क्वेसनले के भनेको छ भन्दाखेरि 4 डिजिटको नम्बर बनाउनु पर्ने छ। अब एक नम्बरमा के भन्यो, if repetition is not allowed, repetition allow छैन भने मैले सबै टाइपको क्वेसनहरू एकै क्वेसनको फर्ममा लेखिदिएको छु, त्यही भएर यो गरिसकेपछि सिमिलर क्वेसनहरू मैले प्रोभाइड गरिदिनेछु। अलिकति टाइम लाग्छ आज चाहिँ, किनकि मैले दिउँसो यो क्वेसनहरू खोज्नको लागि आज टाइम पाएन है, त्यही भएर अलि 10:20 सम्म मैले क्वेसन प्रोभाइड गरिदिनेछु है त। ल, अब सुरुमा if repetition is not allowed भन्यो, रिपिटेसन अलाउ छैन भने यहाँ बुझ्नु पर्यो हामीसँग टोटल कतिवटा डिजिटहरू छ, 1 2 3 4 5 6वटा डिजिटहरू छ। भनेपछि एन भनेको कति भयो, 6 भयो। अनि हामीलाई कति डिजिटको नम्बर बनाउनु पर्ने छ, 4 डिजिटको नम्बर बनाउनु पर्ने छ। आर भनेको के हुने भयो, 4 हुने भयो। यदि 5 डिजिटको नम्बर बनाउनु पर्ने थियो भने आर भनेको 5 हुन्थ्यो, 3 डिजिटको नम्बर बनाउनु पर्ने थियो भने आर भनेको 3 हुन्थ्यो। अब उसो भए यो नम्बर कसरी बनाउन सक्छौँ हामीले, permutation n comma r use गरेर गर्न सक्छौँ। अनि फर्मुला कुन युज गर्ने, n factorial divided by n minus r factorial हुने भयो यसको फर्मुला है। यो भनेको के हो, यो भनेको permutation of n objects taken r at a time भन्नाले arrangement of n objects taken r at a time. हामीलाई कतिवटा डिजिट दिएको छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा डिजिटहरू दिएको छ। यो छवटा डिजिटहरूमध्ये मलाई चारवटा डिजिटको नम्बर बनाउनु पर्ने छ। त्यसको मतलब के हो, मलाई छवटा डिजिटहरूमध्ये कुनै चारवटा डिजिटहरू सिलेक्ट गरेर तिनीहरूलाई अरेन्ज गर्नुपर्ने छ। त्यो भनेको के हो, पर्मुटेसन 6, 4 हो क्या। त्यो भनेको पर्मुटेसन 6, 4 हो। भनेपछि n को भ्यालु 6 भयो, r को भ्यालु 4 भयो। अब माथिको फर्मुलामा के गर्ने, n को ठाउँमा 6 लेख्ने, 6 फ्याक्टोरियल भयो। n minus r भन्यो 6 माइनस 4 फ्याक्टोरियल गरिदिने, किनकि n को भ्यालु 6 छ, r को भ्यालु 4 छ। अब यसलाई सल्भ गर्नु पर्यो। क्यालकुलेटरमा डाइरेक्टली निकाल्न सकिन्छ। यो क्यालकुलेटरमा कसरी हान्ने यसलाई भन्दाखेरि सुरुमा क्यालकुलेटरमा 6 टाइप गर्ने, 6 टाइप गरिसकेपछि सिफ्ट हान्ने, सिफ्ट हानिसकेपछि त्यहाँ क्रस मल्टिप्लाईको साइन हुन्छ त्यो क्लिक गर्ने, अनि यो क्लिक गरिसकेपछि 4 हान्ने है, अनि इक्वल टु गर्नुभयो भने त्यहाँबाट के हुन्छ, यसको भ्यालु आउँछ। के गर्ने, 6 हान्ने, सिफ्ट हानेर क्रस मल्टिप्लाई 4 हान्दाखेरि यसको आन्सर कति आयो, 360 आयो। भनेपछि कतिवटा नम्बर, अब कतिवटा नम्बरहरू बनाउन सकिने रहेछ त, एकछिन है त, यसलाई मैले साइडमा लेखिदिइहालेँ। यो चाहिँ क्यालकुलेटर ट्रिक भयो, तपाईँहरूले आउँछ होला यो सकेसम्म क्यालकुलेटरमा चाहिँ यसरी हाल्नु होला है त। ल, अब यति भइसकेपछि अब अर्को भनेको छ if repetition is allowed.
रिपिटेसन अलाउ छ भने त्यति बेला चाहिँ के हुन्छ, त्यति बेला के हुन्छ, हाम्रो पर्मुटेसनको फर्मुला के हुन्छ, एन को पावरमा आर हुन्छ है। रिपिटेसन अलाउ छ भने फर्मुला के हो, यता छ हेर्नु कति हुन्छ फर्मुला, एन को पावरमा आर हुन्छ। उसो भए एन भनेको कति छ गाइस, एन भनेको 6 छ, एन भनेको 6 छ। अनि आर भनेको कति छ, पावरमा 4 छ, भनेपछि आर भनेको 4 भयो, पावरमा 4 लेख्नु पर्यो। त्यसो भए 6 को पावरमा 4 भनेको कति हुने भयो, 6 को पावरमा 4 भनेको 1296 हुने भयो। उसो भए यदि रिपिटेसन अलाउ छैन भने हामीसँग 360 वटा नम्बरहरू हुने रहेछ। रिपिटेसन अलाउ छ भने 1296 वटा नम्बरहरू हामीले फर्म गर्न सक्ने रहेछौँ। अब अर्को क्वेसन के सोधिन सक्छ भन्दाखेरि यो जुन हामीले चारवटा डिजिटको नम्बर बनायौँ नि, यो नम्बरहरूमध्ये how many of them are even भनेर सोधिन सक्छ। यिनीहरूमध्ये कतिवटा नम्बरहरू चाहिँ इभन छ त, यो पनि भनिदिन सक्छ अथवा डिभिजिबल बाई 2 भनेर पनि सोधिन सक्छ है। इभन नम्बरहरूलाई के हुन्छ, 2 ले डिभाइड जान्छ नि त, त्यही भएर how many of them are even भन्न पनि सोधिन सक्छ अथवा डिभिजिबल बाई 2 भनेर पनि सोधिन सक्छ। उसो भए हामीले अब यो रिपिटेसन अलाउवाला केसलाई लिँदैनौँ, यसलाई हामीले मेटाइदिउँ है। यसलाई मैले मेटाइदिन्छु अहिलेको लागि चाहिँ, यसलाई साइडमा लेखिदिइराखौँ भनौँ न। र सुरुमा त यो ए नम्बरको आन्सर भयो, अनि त्यसै गरेर यो बी नम्बरको आन्सर भयो। अब बीलाई कन्सिडर गर्दैनौँ है त, अब हामीले सी नम्बरबाट रिपिटेसन अलाउ छैन भनेरै यसलाई सल्भ गर्छौँ है त। ल अब क्वेसनले के भनिदियो भन्दाखेरि how many of them are even अथवा डिभिजिबल बाई 2। कुनै पनि नम्बरले इभन हुनको लागि अथवा डिभिजिबल बाई 2 हुनको लागि, जस्तै मैले एउटा 4 डिजिटको एक्जाम्पल लिएँ है त, मैले एउटा 2 0, ओके 0 छैन अहिले हामीसँग, 2 3 5 4 भनेर यो एउटा नम्बर लिएँ, यो एउटा 4 डिजिटको नम्बर हो। अब तपाईँहरूले यो नम्बर इभन हो भनेर थाहा पाइसक्नुभयो होला। कसरी थाहा पाउनुभयो? त्यसको लागि वान्स प्लेसमा भएको नम्बर हेर्नुभयो। यदि वान्स प्लेसमा भएको नम्बर इभन छ भने त्यो पुरै नम्बर नै के हुन्छ, इभन हुन्छ अथवा डिभिजिबल बाई 2 हुन्छ। भनेपछि कुनै पनि नम्बरले इभन हुनको लागि के हुनुपर्ने रहेछ, यसलाई वान्स प्लेस भन्छ। वान्स प्लेसमा भएको नम्बर के हुनुपर्ने रहेछ, इभन हुनुपर्ने रहेछ। उसो भए अहिले हामीलाई 4 डिजिटको नम्बर बनाउनु पर्ने छ जुन चाहिँ इभन छ। त्यही भएर यहाँ चारवटा बक्सहरू बनाइदिइहाल्ने, चारवटा बक्सहरू बनाउने। अनि यो चारवटा बक्सहरूमध्ये यो भनेको के हो, यो भनेको वान्स प्लेस हो, यो भनेको वान्स प्लेस हो। अब अहिलेको हाम्रो नम्बरले के हुनुपर्ने छ, इभन हुनुपर्ने छ। यदि नम्बर इभन हो भने यो वान्स प्लेसमा मैले कस्तो खाले नम्बर राख्नु पर्यो, इभन नम्बर राख्नु पर्यो। मसँग डिजिटहरू के के छ, 2 3 4 5 6 र 7 छ। मसँग 6वटा डिजिटहरू छ। यो 6वटा डिजिट मध्ये मैले वान्स प्लेसमा 6वटै डिजिटहरूलाई राख्न सक्छु त? सक्दैन। यदि इभन नम्बर बनाउनु पर्ने छ भने मैले यहाँ 2 4 र 6 लाई मात्र राख्न सक्छु, किनकि 2 4 र 6 भनेको के हो, इभन नम्बरहरू हो। मैले वान्स प्लेसमा 2 4 र 6 लाई मात्र राख्न सक्छु। त्यसो भए वान्स प्लेसको लागि मसँग 3वटा चोइसहरू मात्र छ, 3वटा चोइसहरू मात्र छ। किनकि मलाई इभन नम्बर बनाउनु पर्ने हो नि त, त्यही भएर वान्स प्लेसमा के हुनु पर्यो, 3वटा चोइस मात्र हुनु पर्यो है त। त्यसै गरेर अब टेन्स प्लेसमा चाहिँ के हुने भयो, टेन्स प्लेसमा अथवा अब बाँकी भएको सिधै पर्मुटेसन युज गर्छौँ हामीले। हामीसँग रिमेनिङ पोजिसन कतिवटा छ, 3वटा छ है त। रिमेनिङ प्लेस कति छ त, रिमेनिङ प्लेस, त्योभन्दा पहिला रिमेनिङ डिजिटहरू लेखौँ। यो भयो रिमेनिङ प्लेस, बाँकी भएको प्लेस, अनि रिमेनिङ डिजिटहरू, रिमेनिङ डिजिट्सहरू। अब हेर्नु है त, डिजिटहरू चाहिँ कतिवटा बाँकी छ, हामीसँग टोटल 6वटा डिजिटहरू छ। यो 6वटा डिजिटहरू मध्ये मैले एउटा डिजिट चाहिँ यहाँ वान्स प्लेसमा राखिसकेँ, एउटा डिजिट वान्स प्लेसमा राखिसकेँ भने 6वटा मध्ये अब कतिवटा मात्र बाँकी भयो, 5वटा मात्र बाँकी भयो है। मानव मैले 2लाई राखिदिएँ रे भनेपछि अब कतिवटा बाँकी भयो, 1 2 3 4 5वटा मात्र बाँकी भयो। भनेपछि हामीसँग डिजिटहरू बाँकी कतिवटा छ, 5वटा छ। रिमेनिङ डिजिट 5वटा छ। अनि रिमेनिङ प्लेस कतिवटा प्लेस बाँकी छ, एउटा टेन्स प्लेस बाँकी छ, हन्ड्रेड्स प्लेस बाँकी छ, थाउजन्ड्स प्लेस बाँकी छ। भनेपछि 3वटा प्लेसहरू बाँकी छ। भनेपछि यो जुन ठुलो नम्बर हो यसलाई एन भन्छौँ। उसो भए एन भनेको कति भयो, 5 भयो। सानो नम्बरलाई आर भन्छौँ, उसो भए आर भनेको कति भयो, 3 भयो।
त्यसो भए यो जुन रिमेनिङ तीनवटा प्लेसहरू छ यसमा हामीले नम्बरहरूलाई कसरी अरेन्ज गर्न सक्छौँ, यसलाई चाहिँ हामीले कसरी एरेन्ज गर्न सक्छौँ भन्दाखेरि पर्मुटेसन 5, 3 वेजले अरेन्ज गर्न सक्छौँ। किनकि हामीसँग के छ, टोटल 5वटा डिजिटहरू बाँकी छ। त्यो 5वटा डिजिटहरूमध्ये 3वटा डिजिटहरूलाई अरेन्ज गर्नुपर्ने छ, किनकि 3वटा ठाउँ बाँकी छ। त्यसलाई के भन्छ, permutation of 5 objects taken 3 at a time भन्छ है। भनेपछि यो अगाडिको 3वटा प्लेसहरूलाई हामीले कतिवटा तरिकाले अरेन्ज गर्न सक्ने रहेछौँ त, पर्मुटेसन 5, 3 वेजले अरेन्ज गर्न सक्ने रहेछौँ। यो पछाडिको 3वटा प्लेसहरू फिलअप गर्नु एउटा छुट्टै काम हो, अनि अगाडिको यो वान्स प्लेसलाई फिलअप गर्नु अर्को छुट्टै काम हो। त्यो कतिवटा तरिकाले गर्न सकिन्छ, 3वटा तरिकाले गर्न सकिन्छ। त्यही भएर मल्टिप्लाई बाई 3 गर्ने। मल्टिप्लाई बाई 3 किन गरेको, basic principle of counting use गरेको। बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ, एउटा काम चाहिँ एनवटा डिफ्रेन्ट वेजले गर्न सकिन्छ भने यो अगाडिको 3वटा बक्सहरूलाई हामीले कसरी फिलअप गर्न सक्छौँ, पर्मुटेसन 5, 3 वेजले गर्न सक्छौँ। यो एउटा काम भयो। पछाडिको वान्स प्लेसलाई 3 वेजले फिलअप गर्न सक्छौँ भनेपछि 3 चाहिँ पछाडि भयो, अनि त्यही भएर यहाँबाट आन्सर निकाल्नु भयो भने यो भनेको कति आउँछ, पर्मुटेसन 5 3 भनेपछि 5 पर्मुटेसन 3 हुने भयो। यो भनेको हाम्रो 60 भयो, अनि इन्टु 3 छँदैछ, यो भनेको कति आयो त 180 आयो। भनेपछि हामीसँग टोटल 180वटा इभन नम्बरहरू रहेछ है। अब इभन नम्बरहरू यति भयो, इभन नम्बर भन्नाले डिभिजिबल बाई 2 चाहिँ यतिवटा नम्बरहरू रहेछ। अब not divisible by 2 भन्यो, not divisible by 2 भनेको छ भने सुरुमा हामीले डिभिजिबल बाई 2 निकाल्नुपर्छ। Not divisible by 5 भनेको छ भने सुरुमा हामीले डिभिजिबल बाई 5 निकाल्नुपर्छ, किनकि not divisible by 2 हामीले कसरी निकाल्न सक्छौँ, टोटल नम्बर अफ अरेन्जमेन्टबाट, यदि मैले टोटल नम्बर अफ अरेन्जमेन्टबाट डिभिजिबल बाई 2 वाला नम्बरहरू घटाइदिए रे, डिभिजिबल बाई 2 वाला नम्बरहरू घटाइदिए भने के बाँकी हुन्छ, not divisible by 2 वाला नम्बरहरू बाँकी हुन्छ है। सबै 2ले डिभाइड हुने नम्बरहरू मैले के गरिदिएँ त, घटाइदिएँ भने अब के बाँकी भयो त, 2ले डिभाइड नहुने नम्बरहरू बाँकी भयो नि त। त्यही भएर total minus divisible by 2 भयो है। अनि त्यसै गरेर यदि हामीले टोटलबाट डिभिजिबल बाई 5 वाला भन्नाले 5ले डिभाइड हुने नम्बरहरू घटाइदियौँ भने, 5ले डिभाइड हुने नम्बर घटाइदियौँ भने अब के बाँकी भयो त, 5ले डिभाइड नहुने नम्बरहरू बाँकी भयो। त्यसलाई के भन्छ, not divisible by 5 भन्छ है। त्यही भएर नट भन्ने वर्ड युज भएको छ भने त्योभन्दा सुरुमा के निकाल्ने त, त्यो नट भन्दा पछाडिपट्टिको कुरा निकाल्ने। जस्तै नट अनि पछाडि के छ, डिभिजिबल बाई 2 छ भने सुरुमा डिभिजिबल बाई 2 निकाल्ने, सुरुमा डिभिजिबल बाई 5 निकाल्ने। अब डिभिजिबल बाई 5 कसरी निकाल्ने त, कुन कुन नम्बरहरू 5ले डिभाइड हुन्छ भन्दाखेरि 4वटा डिजिटको नम्बर हो भने सुरुमा 5ले डिभाइड हुने नम्बर, जस्तै मैले एउटा इक्जाम्पल लिँदै 2 1 4 5 भनेर यो नम्बर 5ले डिभाइड हुन्छ भनेर थाहा पाइसक्नुभयो होला। कसरी थाहा पाउनुभयो, लास्टमा 5 छ। त्यसै गरेर अर्को कुनै एउटा नम्बर लिँदै 2 1 4 0 भनेर यो पनि डिभिजिबल बाई 5 हुन्छ। भनेपछि कुनै पनि नम्बरले 5ले डिभाइड हुनको लागि वान्स प्लेसमा या त 5 हुनुपर्छ या त 0 हुनुपर्छ, योभन्दा अरू डिजिट भयो भने त्यो नम्बर डिभिजिबल बाई 5 हुँदैन। 2ले डिभाइड हुनको लागि वान्स प्लेसमा इभन नम्बर हुनु पर्यो। 5ले डिभिजिबल हुनको लागि यो जुन वान्स प्लेस छ यसमा के हुनु पर्यो, 5 हुनु पर्यो, 5 हुनु पर्यो और 0 हुनु पर्यो। 5 और 0 मध्ये कुनै एउटा डिजिट हुनु पर्यो। अब अहिलेको लागि हामीसँग डिजिटहरू के के प्रोभाइड गरिदिएको छ, हामीलाई प्रोभाइड गरिदिएको छ 2 3 4 5 6 र 7। यो मध्ये वान्स प्लेसमा मैले कुन नम्बरलाई राख्नु पर्यो, 5लाई राख्नु पर्यो। यदि मैले डिभिजिबल बाई 5 खोजिरहेको हो भने 5 राख्नु पर्यो। उसो भए मसँग वान्स प्लेसको लागि कतिवटा चोइस छ, एउटा मात्र चोइस छ, मैले वान्स प्लेसमा 5 भन्ने नम्बर मात्र राख्न पाउँछु, जस्ट यो एउटा चोइस छ क्या। उसो भए मसँग अब रिमेनिङ डिजिटहरू चाहिँ कति भयो, बाँकी डिजिटहरू कतिवटा छ, एउटा 5लाई हटाइदिए, यो 5लाई हटाइदिए भने कतिवटा डिजिटहरू बाँकी भयो, 3 या 2 या भनेपछि 5वटा डिजिटहरू बाँकी भयो। भनेपछि रिमेनिङ डिजिट भनेको त्यही नै छ, रिमेनिङ डिजिट भनेको कति छ हामीसँग, 5 छ, अनि रिमेनिङ प्लेस भनेको कति छ, 3वटा छ। रिमेनिङ डिजिट भनेको 5 छ, रिमेनिङ प्लेस भनेको 3वटा छ है। यहाँ 5वटा के अरे 3वटा ठाउँ बाँकी छ है, यो ठाउँ यो ठाउँ यो ठाउँ गरेर 3वटा ठाउँ बाँकी छ। अनि डिजिट चाहिँ कतिवटा बाँकी छ, 5वटा डिजिटहरू बाँकी छ भने यसको मतलब के हो, तीनवटा प्लेसहरूमा 5वटा डिजिटहरू मध्ये के गर्नुपर्ने छ, सिलेक्ट गर्नुपर्ने छ यो फिलअप गर्नको लागि। भनेपछि यो कुन तरिकाले गर्न सकिन्छ, पर्मुटेसन 5, 3 वेले गर्न सकिन्छ क्या। यो भनेको के हो त, permutation of 5 objects taken 3 at a time अथवा arrangement of 5 objects taken 3 at a time भन्नाले 5वटा अब्जेक्टहरूमध्ये मैले 3वटा अब्जेक्टहरू मात्र लिनु पर्यो, किनकि मसँग 3वटा ठाउँ मात्र खाली छ है। यो भनेको के हो त, 5 factorial divided by 5 minus 3 factorial. Formula use गरेको n factorial divided by n minus r factorial. Calculator हानिदिन्छु सिधै, सिफ्ट क्रस 3 भनेर यो भनेको कति आयो त, यो भनेको 60 आयो, यो 60 हुँदो रहेछ। अब उसो भए यो अगाडिको 3वटा ठाउँ भर्नु एउटा छुट्टै काम थियो है, यो अगाडिको 3वटा प्लेस फिलअप गर्नु एउटा छुट्टै काम थियो, त्यो कतिवटा तरिकाले गर्न सकिने रहेछ, 60 वेजले गर्न सकिने रहेछ। यो वान्स प्लेस फिलअप गर्नु एउटा छुट्टै काम थियो, त्यो कतिवटा तरिकाले गर्न सकिन्छ, एउटा तरिकाले, एउटा मात्र चोइस छ, इन्टु 1 गर्ने, यो भनेको कति भयो, 60 भयो। भनेपछि नम्बर डिभिजिबल बाई 5, 5ले डिभाइड हुने कतिवटा नम्बरहरू रहेछ, 60वटा रहेछ। अब not divisible by 5 सोध्यो भने total minus divisible by 5 गरिदिने। टोटल कतिवटा छ हामीसँग, टोटल छ 360वटा नम्बरहरू रिपिटेसन अलाउ नगरेको केसमा, जुन हामीले सुरुमै निकालेका थियौँ है त। त्यही भएर टोटल माइनस डिभिजिबल बाई 5 गर्नु पर्यो, जुन कुरा मैले यता लेख्थेँ, total minus divisible by 5। Okay, यहाँ लेख्ने हो भने टोटल कति छ अरे, 360 सुरुमा निकालेको रिपिटेसन अलाउ नहुने केसमा, अनि डिभिजिबल बाई 5 कति आयो, 60 आयो, माइनस 60 गर्ने, यहाँबाट के आउँछ त, not divisible by 5 आउँछ, not divisible by 5 आउँछ। यो भनेको कति हुन्छ, 300 हुन्छ। उसो भए आन्सर 300 हुने रहेछ। यसरी फाइन्ड गर्नु पर्यो। अब अर्को टाइपको क्वेसन सोधिदिन्छ तपाईँहरूलाई, how many of them are odd, odd चाहिँ कतिवटा छ भनेर सोधिदिन्छ। अब कुनै पनि नम्बर अड हुनको लागि, जस्तै कुनै पनि नम्बर इभन हुनको लागि के हुनुपर्थ्यो, युनिट्स प्लेसमा भन्नाले यो जुन सुरुको पोजिसन छ यो पोजिसनमा हामीले इभन नम्बर राख्ने रहेछौँ इभन नम्बर बनाउनको लागि। अनि अड नम्बर हो भने यो वान्स प्लेसमा के गर्नु पर्यो, अड नम्बर राख्नु पर्यो, अड नम्बर राख्नु पर्यो है त। यो चाहिँ जसरी हामीले इभन नम्बर अथवा डिभिजिबल बाई 2 वाला नम्बरहरू निकालेका थियौँ नि, त्यही तरिकाले गर्नु होला है त। यो सेम हो, मैले यसलाई छोडिदिएँ। अनि त्यसपछि अर्को टाइपको क्वेसन चाहिँ हामीलाई के छ भन्दाखेरि के सोधेको छ त, अर्को हामीलाई सोधेको छ लेस देन 500, यो नम्बरहरूमध्ये लेस देन 500 चाहिँ कतिवटा छ भन्नु। अब अहिलेको लागि लेस देन 500 हो भने 500 भन्दा सानो नम्बरहरू भन्नाले कतिवटा डिजिटको नम्बर हो, 3 डिजिटको नम्बर हो। 500 भन्दा सानो नम्बरहरू के हुन्छ, 3 डिजिटको नम्बर हुन्छ, त्यही भएर 3वटा बक्सहरू बनाउने है। 500 भन्दा सानो, जस्तै मैले 360 एउटा इक्जाम्पलको रूपमा लिएँ भने यो एउटा 3 डिजिटको नम्बर हो कि नै हो, भनेपछि कतिवटा बक्स बनाउने, 3वटा बक्सहरू बनाउने। अब लेस देन 500 भनेको छ गाइस, लेस देन 500 भनेको छ भने सुरुमा हामीसँग डिजिटहरू चाहिँ के के छ हेरिहालौँ है त। यो गिभन डिजिटहरू हो, 2 3 4 5 6 7 भन्ने यो गिभन डिजिटहरू हो, यसलाई यता लेखौँ। ओके, यो भयो गिभन डिजिटहरू। यो डिजिटहरूमध्ये लेस देन 500 वाला नम्बर खोज्नुपर्ने छ भने जस्तै मैले कुनै एउटा इक्जाम्पल लिएँ, मैले 123 लिँदै, 246 लिँदै, अथवा मैले 354 लिँदै, 465 लिँदै, ल त्यसै गरेर 512 लिँदै, यतिवटा मैले 3वटा डिजिटको नम्बरहरू लिँदै। तपाईँहरूले थाहा पाउनुभयो यो नम्बर, यो नम्बर, यो सुरुको 4वटा नम्बरहरू लेस देन 500 हो, 500 भन्दा सानो नम्बर हो भनेर थाहा पाउनुभयो, तर यो 500 भन्दा ठुलो नम्बर हो। उसो भए 500 भन्दा कुनै पनि नम्बर सानो हुनको लागि के हुनुपर्ने रहेछ, यो जुन लास्टमा भएको नम्बर छ नि, लास्टमा भएको नम्बर, फर्स्ट प्लेसमा भएको जुन नम्बर छ नि, त्यो के हुनुपर्ने रहेछ, लेस देन 5 हुनुपर्ने छ। लेस देन 500 भनेको छ भने लेस देन 5 हुनु पर्यो नम्बरहरू, के अरे लेस देन 500 भनेको छ भने लेस देन 5 हुनु पर्यो, लेस देन 600 भनेको भए लेस देन 6 वाला नम्बरहरू युज गर्थ्यौँ। उसो भए अहिले मसँग कतिवटा डिजिटहरू छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा डिजिटहरू छ। यो छवटा डिजिटहरूमध्ये मैले अब लेस देन 500 भनेको छ भने यो फर्स्ट प्लेसमा कुन कुन नम्बरहरू राख्न सक्छु, 5 भन्दा सानो नम्बरहरू राख्ने, कुन कुन, 2, 3 र 4, यति मात्र राख्न सक्छु। यदि 5 राख्थेँ, 6 राख्थेँ, 7 राख्थेँ भने त्यो नम्बर ग्रेटर देन 500 हुन जान्छ। त्यही भएर मसँग यो वान्स प्लेसको लागि कतिवटा चोइस छ, 1 2 3, तीनवटा चोइसहरू मात्र छ। यसको लागि मसँग तीनवटा चोइसहरू मात्र छ। त्यसै गरेर अब यो सेकेन्ड प्लेसमा चाहिँ मैले के राख्न सकेँ, यो तीनवटा मध्ये मानव मैले 2 राखिदिएँ रे। अब कतिवटा बाँकी भयो हामीसँग, 4 5वटा डिजिटहरू बाँकी भयो।
अब बिचमा चाहिँ मैले 5 पनि राख्न पाएँ, 7 पनि राख्न पाएँ, किनकि अगाडि 5 भन्दा सानो नम्बर छ भने जस्तै यहाँ 4 पछि के आएको छ, 6 आएको छ, 5 भन्दा ठुलो हो नि त, तर राख्न पाएँ, बिचमा चाहिँ राख्न पाएँ, केही फरक पर्दैन। भनेपछि यहाँ हामीसँग कतिवटा चोइसहरू भयो, 5वटा चोइसहरू भयो बिचको लागि। अनि लास्टको लागि 5वटा मध्ये मानौँ यो नम्बर राखिदिएको थियो अरे, अब कतिवटा बाँकी भयो, 4वटा बाँकी भयो। भनेपछि यहाँ कतिवटा चोइस हुने भयो, 4वटा चोइसहरू बाँकी हुने भयो। भनेपछि सुरुको ठाउँ 3वटा तरिकाले फिलअप गर्न सकिन्छ, बिचको ठाउँ 5वटा तरिकाले, अनि लास्टको ठाउँ 4वटा तरिकाले यो सबैलाई मल्टिप्लाई गर्ने, किनकि सबै ठाउँ फिलअप गर्ने यो फरक फरक कामहरू हो क्या है। त्यही भएर आन्सर चाहिँ कति हुने भयो त, 60 हुने भयो। यो भनेको 60 भयो है त। यसरी फाइन्ड गर्ने भयो। आज मैले सबै रफली लेखिरहेको छु, बुझाइरहेको मात्र हो। भोलि हामीले ल्याङ्ग्वेज सहित सबै कुरा गर्नेछौँ है त, सकेसम्म आफैले गर्ने कोसिस गर्नु होला। ल आज हामीले यति नै गऱ्यौँ, ठिक छ। भोलि कन्टिन्यू गर्नेछौँ, भोलि हामीले पर्मुटेसन सकाउनेछौँ। मैले यो आज थ्योरीवाला पार्ट चाहिँ पठाइदिनेछु, जो सकेसम्म क्वेसनहरू गर्ने कोसिस गर्नु ल्याङ्ग्वेज लेखेर आफैले, भएन भने भोलि मैले ल्याङ्ग्वेज सहित नै क्वेसनहरू सिकाउनेछु है त। पिडिएफ पठाइदिन्छु म। हजुर
यसको रिलेटेड क्वेसनहरू हुन्छ जुन ग्रुपमा सेन्ड गरिदिनु।
ए हस्, अलिकति टाइम लाग्छ ल, म बनाएको छैन।
हुन्छ हुन्छ, हस् ल।
हस् हस् ल गाइज, बाई बाई। मैले नोट पठाइदिइहाल्छु ल अहिले क्लास सकिने बित्तिकै। Bye bye, good night, good night.
ल, good night.
Money गयो अब बर्थडे मनाउन दाइको। ओ दाइ सुत्नु भयो। ल ल ल गाइज, बाई बाई। पढ्नु ल, मजाले पढ्नु ल। हजुर ह्यान्ड रेज गर्नुभएको रहेछ भन्नु, ह्यान्ड रेज गर्ने मान्छे गायब हुनुभयो त। ल ल ल गाइज, ल बाई बाई बाई। ल ह्यान्ड रेज भन्नु न, भन्नु। मेरो यहाँ दाइको कल आइसक्यो ठ्याक्कै, म खाना नि खाएन। ए त खाना त खायो बिर्सिसकेँ। हजुर हजुर भन्नु न, माइक अन गर्न मिल्छ।
सर, यसको पिडिएफहरू मिल्छ कि नै?
हजुर पिडिएफ
हजुर हजुर।
अहिले आउँछ, ग्रुपमा पठाइदिइहालेँ है त मैले। अब लिभ गर्दा हुन्छ, सकिसक्यो है त। आमा कति मेसेज आएछ। ल ल ल गाइस, लिभ गर्दा हुन्छ, मैले काटिदिएँ है त। ल bye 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 bye.